सँगै गुन्जने हाम्रा ती वनपाखाहरू, तिनै वनपाखाको सुस्केराहरूको सङ्गालो यो हो कार्यक्रम गामबेसीका भाकाहरू। नाइस टेलिभिजनको प्रस्तुति कार्यक्रम गामबेसीका भाकाहरूको पर्खाइमा बस्नुहुने सम्पूर्ण दर्शक महानुभावमा नमस्कार, हार्दिक स्वागत एवं हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। म पवित्र आले मगर। कार्यक्रम गामबेसीका भाकाहरू आउने गर्दछ हप्ताको 2 दिन अर्थात् बुधबार शनिबार दिउँसो 1 बजेबाट भने पुनः प्रसारणको रूपमा राति 10:30 बजे, मध्यराति 12:30 बजे र भोलिपल्ट बिहान 9:30 बजे हामीलाई हेर्न सक्नुहुनेछ। हामी फरक दिन फरक विषयमा आउने गर्दछौँ। कहिलेकाहीँ तपाईँ हाम्रो समुदायमा रहेका विभिन्न किसिमका लोक संस्कृतिको बारेमा देखाउने कोसिस गर्छौँ भने कहिलेकाहीँ अतिथि कलाकार ल्याएर उहाँको जीवनी, उहाँको साङ्गीतिक यात्राको बारेमा भलाकुसारी गर्छौँ। आज पनि बुधबारी श्रृङ्खला रहेको छ। एकजना अतिथि कलाकार हाम्रो साथमा आइसक्नु भएको छ भनेर आजको हाम्रो अतिथि कलाकार हुनुहुन्छ चर्चित लोक तथा दोहोरी गायिका निशा गुरुङ हुनुहुन्छ। निशा गुरुङलाई कार्यक्रम गामबेसीको भाकाहरूमा स्वागत गर्न चाहन्छु। स्वागत छ निशाजी कार्यक्रम गामबेसीका भाकाहरूमा।
धन्यवाद पवित्राजी। यति मिठो कार्यक्रम गामबेसीको भाकामा मलाई बोलाएर बोलाउनु भएका यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
अनि के छ हालखबर, सन्चै हुनुहुन्छ?
अहिलेसम्म त सन्चै छु।
अनि हिजो आज केमा व्यस्त हुनुहुन्छ?
हिजो आज यस्तै कहिलेकाहीँ कतै लाइभ दोहोरी गाउँछु अनि नाइटमा आफ्नो दोहोरी यत्तिकै बितिरहेको छ दिन चाहिँ होस्।
हजुर, अनि हजुरको घर चाहिँ?
मेरो घर गोर्खा।
कुन ठाउँ?
मेरो घर गोर्खा ग्याल्चोक।
ग्याल्चोक। को को हुनुहुन्छ घरमा?
घरमा मम्मी अनि ड्याडी अनि भाइ।
कार्यक्रमको सुरुवातमा नै राख्यौँ निकै नै राम्रो सालेजो गीत।
हजुर।
तपाईँको पहिलो एल्बम?
मेरो पहिलो एल्बम जसमा लय बाबुकृष्ण परियारको छ अनि स्वर पनि बाबुकृष्ण परियारको अनि शब्द चाहिँ मेरो आदरणीय दाजु रमेश बेजी दाजुको शब्दमा जस मिठै भयो। यो गीतले थोरै भने नि निशा गुरुङ भनेर चिन्ने मौका पाएको छु।
सुरुवातको गीत नै यति राम्रो भनौँ न, विशेष गरेर दर्शक श्रोताले धेरै मन पराइयो।
दर्शकताले मन पराउनु भयो। त्यो मेरो आफ्नै गाउँ पाखालाई समेटेर गोर्खा जिल्लाको एरियालाई समेटेर बनाएको गीत थियो, तर धेरैजनाले मन पराइदिनु भएको छ, यहाँ खुसी छु।
अनि काठमाडौँ आउनु भएको कति भयो?
काठमाडौँ आएको त म 70 सालमा एसएलसी दिएको हो, 71 सालमा काठमाडौँ आएको अनि पढाइलाई निरन्तरता दिएर गीत सङ्गीतको क्षेत्रमा लागेको चाहिँ खासै धेरै भएको छैन।
कति भयो?
गीत सङ्गीतको क्षेत्रमा लागेको म 74 सालबाट हो, 2 वर्ष भयो। त्यतिखेरसम्म म पढाइमा थिएँ अनि पछि पढाइ ब्याक गरेर यो साङ्गीतिक क्षेत्रमा लागिसकेपछि पढाइ नै ब्याक भयो।
अनि काठमाडौँ आउनुको मूल मुख्य उद्देश्य चाहिँ तपाईँको?
खास मेरो काठमाडौँ आउनु म साङ्गीतिक क्षेत्रमै लाग्छु भनेर त आएको थिएन। पहिला आउँदाखेरि पढ्छु, पढाइलाई निरन्तरता दिन्छु, एउटा पढाइ नै ठुलो हो नि त हाम्रो लागि। एसएलसी दिएपछि काठमाडौँ गएर पढ्यो भने केही हुन्छ कि भन्ने एउटा सोच थियो कि। अनि आएर 11 जोइन गरेँ मैले, 11 बिजनेस स्टडीमा 11 जोइन गरेँ म्यानेजमेन्टमा। अनि 11 12 म्यानेजमेन्टमा राम्रो कट्यो। अनि त्यसपछि ब्याचलर फर्स्ट इयर बिबिएसमा जोइन गरेँ। त्यसपछि त्यस्तै भयो, पढाइमा त्यति मन गएन, लगाव भएन पढाइप्रति। अनि त्यसपछि के सोचेँ, अनि साथीहरूले कतिले मैले गीत गाउँथेँ कि गाउँतिर, यस्तै जस्तो हाम्रोतिर गोर्खातिर त गाउँतिर लेकतिर त झ्याउरे भाकाहरू हुन्छ, अनि त्यसपछि रोदी बस्ने चलन भन्छ नि त होइन, अनि यस्तो छेउर अनि बिहेतिर कि रोदी अनि धेरै बस्थेँ। अनि त्यतिखेर म गीत गाउँथेँ कि, अनि यस्तै दोहोरीहरू गाउँथेँ कि सबैजनासँग गाउँतिर सबैले। अनि गीत गाउँछ, अनि कतिपय साथीहरूले भन्नुभयो तिमी यति मिठो गीत गाउँछौ अनि किन साङ्गीतिक क्षेत्रमा लाग्दैन भन्यो। अनि मैले भन्थेँ साङ्गीतिक क्षेत्र लाग्न त हुन्थ्यो तर त्यति इन्ट्रेस्ट थिएन कि मलाई। इन्ट्रेस्ट चाहिँ फेरि म गाउँ प्रायः पढ्दाखेरि नाच्थेँ क्या, डान्समा इन्ट्रेस्ट थियो तर गाउनमा त्यति धेरै इन्ट्रेस्ट थिएन कि। पछि त्यस्तै भएँ, त्यस्तै त्यस्तै पढाइ पनि त्यस्तै त्यस्तै भयो। अनि त्यसपछि एउटा साथीले गीत गाऊ भन्ने भयो, हुन्छ भनेर। अनि त्यसपछि धौलागिरी दोहोरी साँझमा खाली रहेछ, खाली छ आऊ गीत गाऊ भन्यो। अनि एक दिन गएर त्यहाँ गीत गाएको, अनि साहुहरूले राम्रो गाउनु हुँदो रहेछ भनेर अनि स्टेज चढ्यो। त्यसपछि त्यहाँबाट मेरो साङ्गीतिक यात्रा सुरु भएको।
अनि सानैदेखि इन्ट्रेस्ट नभएको अनि एक्कासी काठमाडौँ आएर यो क्षेत्रमा लाग्दाखेरि कतिको सहज भयो?
यस्तो हो, सानैदेखि इन्ट्रेस्ट भन्नाले म गाउँछु, गायिका नै हुन्छु भन्ने चाहिँ थिएन, तर गीत चाहिँ गाउँथ्यो, गुनगुनाउने, अनि त्यसपछि दोहोरीहरू गाउने। अनि कहिलेकाहीँ काठमाडौँ आउँदाखेरि आन्टीहरूसँग दोहोरी जान्थ्यो कि बच्चै भए पनि आन्टीहरूले दोहोरी जाऊँ भन्यो भने हुन्छ भन्थ्यो, अनि गएर दोहोरी चाहिँ गाउँथेँ। तर खासै इन्ट्रेस्ट भएर छिरेको चाहिँ होइन, तर त्यसरी इन्ट्रेस्ट नहुँदा नहुँदै पनि गायो, गाएपछि आज गाउँदा भोलि गाउँदा भनेपछि नसा हुँदो रहेछ कि, एउटा नसा बस्यो कि। त्यसपछि गाह्रो त धेरै गाह्रो छ यो फिल्ड भने चाहिँ सजिलो त छैन। सङ्घर्ष गर्नुपर्छ, सङ्घर्ष गऱ्यो भने सफलता मिल्छ, हासिल हुन्छ। खुसी नै छु।
अनि पढाइलाई निरन्तरता दिनुभएको छ कि छैन?
पढाइ छैन, मेरो सेकेन्ड इयर पछि ब्याक भएर बसेको, पढाइ चाहिँ छैन अहिले।
भनेपछि गीत सङ्गीतमा लाग्नुभयो, त्यसमा नै बिजी हुनुभयो।
गीत सङ्गीतमा लागेपछि, अब सङ्गीतमा लागेपछि पढाइ प्रति खासै लगाव भएन।
अनि हाम्रो दर्शक श्रोताले चाहिँ निशाको लाइभ आवाज होइन, लाइभ चाहिँ सुन्न कौतूहलता भइराखेको छ होला, कुन चाहिँ गाउन चाहनुहुन्छ?
हजुर, मेरो सालैजो पछिको दोस्रो रेकर्ड थियो, कल्पना गुरुङ दिदीको लय शब्दमा कल्पना गुरुङ दिदी र मैले आफैले गाएको छु, जुन गीत हाम्रै एरियालाई नै समेटेर बनाएको छ, फेरि एउटा कौडा भाका हो।
हजुर।
त्यसमा त्यो गीत थोरै गुनगुनाउन चाहन्छु।
हुन्छ।
हा हा बिर्सियो मायाले सार गएसी, भुम्ले चौका जन्मेको ठाउँ छोडी टाढा भएसी, बिर्सियो मायाले सार गएसी, बिर्सियो मायाले सार गएसी, भुम्ले चौका जन्मेको ठाउँ छोडी टाढा भएसी, बिर्सियो मायाले सार गएसी, बिर्सियो मायाले सार गएसी, छोडी गएसी सानो बिर्स्यौ कि मायाले टाढा भएसी। यो
एकदमै राम्रो गीत गाउनुभयो, यति मिठो आवाज रहेछ। अनि यो गीत चाहिँ कल्पना गुरुङको लय शब्द भन्नुभयो।
कल्पना गुरुङ दिदीको लय शब्द हो, दिदीको एल्बम हो, मैले र दिदीले गाएकी छु यो गीत।
हजुर। अनि यो गीतले कतिको दर्शक श्रोताको मन जित्न सफल भयो?
यो गीत पनि धेरै राम्रो छ, यो गीत पनि सबैजनाले मन पराइदिनु भएको छ, रुचाइदिनु भएको छ। जे होस् सोचेको भन्दा धेरै राम्रो भएको छ।
अनि गीत सङ्गीत बाहेक अरू केही गर्नुभएको छ?
गीत सङ्गीत बाहेक अरू त केही पनि छैन, यी साङ्गीतिक क्षेत्र मात्रै हो। पढाइ थियो, पढाइ छोडिहाल्यो, अब त्यहाँभन्दा केही पनि छैन।
हजुर। दोहोरी गर्नुहुन्छ?
दोहोरी गर्छु अहिले, गाउँले दोहोरी घर, रोदीघर बसपारमा, जुन मित्रनगर बसपारमा त्यहीँ गर्छु दोहोरी।
कुनमा गर्नुहुन्छ? हजुर। सुरुमा तपाईँलाई दोहोरीमा जाँदाखेरि होइन कस्तो अनुभव भयो?
धेरै जसो मान्छेले नेगेटिभ हिसाबले लिँदो रहेछ होइन। म सुरुमा जाँदाखेरि म पनि मेरो दिमागमा पनि दोहोरी भन्ने बित्तिकै सबैले भने, मान्छेले भने अनुसारै आँखा त्यस्तै हुन्छ क्या हो, नराम्रो विकृति जस्तो नेगेटिभ नराम्रो सोच हुन्छ होला जस्तो लागेर छिरेको थिएँ होइन। तर जे सोचेर छिरेको थियो त्यो होइन, वास्तविक अर्कै छ कि दोहोरीमा। मान्छेले दोहोरीलाई नराम्रो भन्छ नि, तर दोहोरी नराम्रो होइन कि। दोहोरी भनेको एउटा पारिवारिक वातावरण, आफ्नो गाउँतिरको संस्कृति झल्काउने ठाउँ, आफ्नो रोदी बस्ने ठाउँ, मान्छेको दुःख अनि पीडा भुल्ने ठाउँ, हरेक कुराहरू जस्तो अब दिनभरिको थकाइ मेट्नलाई दोहोरी साँझमा गइन्छ, गीत सुनिन्छ, आनन्द आउँछ नि त।
हजुर।
दोहोरी साँझ भनेको राम्रो हो कि मान्छेले नेगेटिभ तरिकाले सोचेर दोहोरी साँझ, मैले नि त्यो सोचेर छिरेको थिएँ, तर जुन छिरेको थिएँ त्योभन्दा एकदम फरक छ कि दोहोरी साँझ।
जस रमाइलो छ।
हजुर, रमाइलो छ।
तपाईँलाई लाइभ दोहोरी कतिको आउँछ?
सबैले मलाई भोइसभन्दा नि मेरो दोहोरीको तारिफ गर्छ कि लाइभ दोहोरीको, तिमी यति मिठो लाइभ दोहोरी गाउँछौ भन्नुहुन्छ, खुसी लाग्छ कि त्योमा आफूलाई।
अनि लाइभ दोहोरी चाहिँ पहिल्यैदेखि गाउनुहुन्थ्यो?
लाइभ दोहोरी चाहिँ म पहिल्यैदेखि बच्चैदेखि गाइरहन्थेँ कि लाइभ दोहोरी चाहिँ। जस्तो छेवर हुन्थ्यो नि त हाम्रो गुरुङ मगरहरूको चलन त छेवर भने अनि छेवर बिहातिर जस्तो दोहोरी गाउनु पऱ्यो भने निशा कहाँ छ भनेर भन्थ्यो कि।
हजुर।
जे होस् सबैले राम्रो छ, राम्रो गाउँछ भन्नुहुन्छ, त्यहीमा खुसी छु।
दोहोरी जानेर दोहोरी साँझमा गाउनु त सजिलो भयो, तर त्यहाँ अग्रज दिदी दाईहरूले गर्ने व्यवहार चाहिँ कस्तो थियो सुरुमा?
सुरुवातमा त जस्तो अब हामी भनेको त भर्खर छिरेको एउटा बच्चा, सुरुवातमा कतिपय दाइ दिदीहरूले सपोर्ट गर्नुहुन्थ्यो होइन, कतिपयले जस्तो हेपा व्यवहार भन्छ नि, हेप्ने हुन्छ नि, बच्चा त हो जे भने नि हुन्छ भन्ने हुन्थ्यो। तर म यो साङ्गीतिक फिल्डमा छिरेपछि एउटा दिदीलाई सम्झन चाहन्छु, जुन मलाई स्केल पनि थाहा थिएन, सङ्गीतको सहअक्षर पनि थाहा थिएन होइन। जुन धौलागिरी छिरेपछि मेरो आफ्नै गोर्खाको जिल्लावासी दिदी हुनुहुन्छ, मेरो रेजिना परियार दिदी, जुन दिदीलाई म मेरो साङ्गीतिक फिल्डको गुरुआमा भनेर चिन्छु क्या। यति सिकाउनु भयो त्यो दिदीले मलाई, यति नरम व्यवहार, यति सुभाषिलो छ कि त्यो दिदीको होइन। ऊ आफैमा यति राम्रो गायिका, तर यस्तो मिठो गाउनुहुन्छ। दिदीले मलाई हरेक कुराहरू सपोर्ट गर्नुहुन्थ्यो कि, जस्तो मैले उठेर माइक समातेपछि नानी यसरी गाऊ, उसले मलाई सुर दिनुहुन्थ्यो कि। अनि शब्द कतै अड्क्यो भने यो शब्दलाई यसरी भन, यसलाई यसरी गर, जस्तो अब कसैले अभद्र व्यवहार गर्यो भने नानी यसरी बोल, हरेक कुराहरू सिकाउनु भयो। म यो साङ्गीतिक क्षेत्रमा आइसकेपछि रेजिना दिदीलाई म कहिल्यै भुल्न सक्दिनँ। म जहाँ जान्छु रेजिना दिदीको नाम लिन्छु, मेरो गुरुआमा भन्न चाहन्छु उहाँलाई चाहिँ।
अनि हेपाइ चाहिँ कतिको अनुभव भयो?
हेपाइ चाहिँ पहिला पहिला त सुरुवातमा त एक दुईजनाबाट सबैबाट राम्रो व्यवहार हुन्छ भन्ने त हुँदैन होइन, एक दुईजनाबाट त्यस्तो हुन्थ्यो, तर पछि भएन, किनभने म आफै अब्बल भएपछि अलिकति गाउनु सक्ने क्षमता भयो, त्यसपछि ए गाउँदो रहेछ भनेर त्यो कसैले नि हेपेन।
अनि तपाईँलाई चाहिँ नयाँ आउने बहिनीहरू भाइ बहिनीलाई त्यस्तो हेप्ने चेप्ने तैँले गाएको भएन भन्न कतिको आउँछ कि मन लाग्छ कि लाग्दैन?
मैले त्यस्तो कहिले पनि गर्नु मन लाग्दैन, किनभने हामी भनेको त म आफै चल्ला छु नि त होइन। मभन्दा धेरै, मभन्दा उमेरले तल होला, मभन्दा उमेरले माथि होला होइन, मभन्दा तल, तर साङ्गीतिक क्षेत्रमा मभन्दा धेरै अगाडिबाट लागेको बहिनीहरू नि छ क्या, उहाँहरूले दिदी भन्नुहुन्छ, तर मैले बहिनीहरूले भन्दा राम्रो गाउला या नगाउला त्यो आफ्नो ठाउँमा छैन, तर मलाई उहाँहरूले दिदी भनेर सम्मान गरेपछि ए म दिदी हो भनेर मलाई उनीहरूलाई हेप्न त मिल्दैन नि त।
हजुर।
म यति माया गर्छु कि होइन, अहिले आउने नयाँ भाइ बहिनीलाई गीत गाउनु छ, स्टेज चढ्छ होइन, दिदी भन्नुहुन्छ, तर यति छिटो घुलमिल हुन्छ कि मसँग सबैले भन्नुहुन्छ कि भाइ बहिनीलाई हेपेर हेप्न के को लागि हेप्ने हामीले, उनीहरूसँग नि क्षमता छ, मसँग नि क्षमता छ, आफ्नो क्षमता आफूसँग हुन्छ। जस्तो हेपेर उनीहरूको क्षमता तल हुने होइन, म माथि जाने होइन नि त। हेपाइले त मान्छेलाई झन् हामीलाई तल पार्छ क्या, त्यही भएर कसैलाई हेप्नु हुँदैन, सबैलाई सम्मान व्यवहार माया गर्नुपर्छ, त्यही हो भन्नु।
तपाईँलाई चाहिँ त्यो लाग्छ। अलिकति एक दुईवटा एल्बम गरिसकेपछि, एक दुईवटा एल्बममा आफ्नो आवाज भरिसके पछाडि कतिपय कलाकारहरू चाहिँ अलिकति ठुलो बन्ने खालको हुन्छ नि त।
हजुर, त्यस्तो ठुलो भनेर म आजसम्म मै हुँ भनेर म एल्बममा आवाज भरे पनि मै हुँ भन्ने हाम्रो लेभल छैन कि, म त अझ जिरो लेभलमै छु क्या। हामी त जिरोबाट वानमा त स्टार्ट भएको छैन भने जस्तै मान्छे जतिसुकै जति माथि पुग्छ नि मान्छे त्यति नरम हुनुपर्छ कि।
हजुर।
मान्छेलाई ठुलो बन्नेर मै हुँ भनेर हिँड्यो भने त यो साङ्गीतिक फिल्डमा केही हुँदैन। मान्छे भनेको एउटा नरम हुनुपर्छ, व्यवहार नरमता हुनुपर्छ। हुन त म पनि सुरुवात सुरुवातमा त्यस्तो हेपाइ चाहिँ थिएन, तर मेरो चाहिँ रिस अलिक कडा हो कि म झनक्क रिसाइहाल्थेँ कि। जस्तो दाइहरूले गीत गाउँदै गयो, नानी यो भएन भन्यो भने ह्या भनेर म झन्केर रिसाएर माइकै छोडेर हिँडिदिन्थेँ। कतिपय ठाउँमा मैले त्यो पनि गरेँ होइन। दोहोरीमा गाउँछु म, गीत गाउँछु, अनि जस्तो सबै कुरामा सबै मान्छेको एकवटा सबै राम्रो त हुँदैन नि। गीत गाउँदै जाँदा कहिलेकाहीँ तलमाथि हुँदाखेरि दाइहरूले गाली गर्नुहुन्थ्यो, त्यतिखेर म हाँसेर हो र दाइ भनिदिएको भए अझ राम्रो हुन्थ्यो होला होइन, तर म त्यतिखेर रिसाउँथेँ कि। त्यो बानी मैले बिस्तारै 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 सुधार्ने कोसिस पाएँ, मौका पाएँ।
कस्तो खालको गीतहरू चाहिँ बढी गाउनुहुन्छ?
म धेरै जसो म दोहोरी गाउँछु, अनि मलाई विशेष गरी मनपर्ने चाहिँ कौडा गीत अनि सालैजोहरू मनपर्छ। तर मैले जति पनि एल्बमहरू गरेँ सुरुवातमै मेरो फर्स्ट एल्बमै सालैजो भयो, त्यसपछि कल्पना दिदीले गाउने मौका दिनुभयो, त्यो पनि त्यो कौडा गीत। अनि त्यसपछि अर्को गीत पनि कल्पना गुरुङ दिदी र मेरो आवाजमै हो, दिदीकै एल्बम हो, त्यो पनि कौडा नै हो। मैले दोहोरी चाहिँ गाएको छु सञ्जय दाईको लय शब्दमा, सञ्जय दाईको र मेरो आवाजमा रहेको एउटा दोहोरी भएको छ टाटनको पछ्यौरी भन्ने, तर रेकर्ड मात्र छ, भिडियो भएको छैन। भिडियो पनि बिस्तारै लिएर आउनेछु।
भन्नाले तपाईँले अहिलेसम्म भिडियो अनि अडियो मात्रै भएको गरेर चाहिँ एल्बममा कतिवटा एल्बममा चाहिँ आफ्नो
भिडियो र एल्बम गरेर मेरो 5वटा भयो।
सुरुमा तपाईँले गीत गाउँदाखेरि त्यो स्टुडियोमा जाँदाखेरि चाहिँ कस्तो अनुभव भयो?
सुरुमा जाँदाखेरि स्टुडियोमा छिर्ने बित्तिकै एकदम डर लाग्ने कि आहा के हुन्छ होला, कसो हुन्छ होला, कस्तो आउँछ होला भोइस होइन। अब यत्तिकै लाइभ गाएको र स्टुडियोमा गएर गाएको त एकदम फरक हुन्छ नि त होइन।
हजुर।
भिन्न हुने डर लाग्यो अनि गाउनै नसक्ने, स्वरै लुक्ने कि भित्रभित्र होइन। अनि त्यसपछि दाइहरूले गाली गर्नुहुन्थ्यो कि के गरेको तिमी भन्ने कस्तो कराउनुहुन्थ्यो। अनि एकचोटि मैले यो सालेजो रेकर्ड गर्दाखेरि म 3 चोटि फर्केँ कि मेरो सुरुवातको एल्बम हो नि त होइन, जुन यही अनामनगर मालश्री रेकर्डिङमा म 3 चोटि फर्काइदिएँ मलाई दाइले। म सुरुमा गएको है, एकदम डर लाग्यो कि। अनि त्यहाँ त अब अग्रज दाइ दिदीहरू भेट्ने होइन, उहाँहरूको अगाडि गाउँदा त आमा डराउने कि, मनै कस्तो भयो।
हजुर।
सुरुमा गएँ गाउन सकेन, अनि फर्केँ। अनि दोस्रोचोटि नि फेरि बोलाउनु भयो उहाँहरूले, फेरि आऊ भोकल हाल भन्यो। अनि फेरि चाहिँ गएको, अनि सकेन, अनि डराएर फर्कियो। 3 चोटिको पालीमा होला मैले हालेको, 2 चोटि त फर्केँ, 3 चोटि होइन 2 चोटि फर्केको होला। अनि तेस्रोचोटि चाहिँ अब म गाउँछु भनेर कति सिकेर गयो कि होइन, सक्दै नसक्ने, गाउँछु भन्यो डर लाग्ने कि एकदम। अनि त्यो स्टुडियो त्यो भित्र देख्ने बित्तिकै के हुने हुने झन् आवाज लुक्ने। अनि दाइहरूले भन्नुहुन्थ्यो कि तिमी दोहोरीमा चाहिँ त्यस्तो मजाले गाउने मान्छे यहाँ आएर किन यति डराउँछौ भन्थ्यो कि। आफै आफू डराउने, स्वरै लुक्दिने कि, स्वर लुकेपछि त अब राम्रो नआउने, स्वर काम दिने, अनि मान्छे नै पुरै भिन्दै भइदिने, अनि डराउनुहुन्थ्यो।
हजुर।
अनि दाइहरूले एकदम उ गरेर गाऊ, कम्फर्टेबल भएर गाऊ, सक्छौ तिमीले सक्छौ भनेर अनि हौसला दिनुहुन्थ्यो कि। अनि तेस्रोचोटिमा चाहिँ लगभग पहिलोचोटि गएर गाएँ सकेन, त्यसपछि फेरि एकछिन रेस्ट गर अनि गाऊ भने। त्यसपछि अब म गाउँछु, यस्तो पाराले हुँदैन, म यो फिल्डमा लागेपछि मैले केही गर्नुपर्छ भन्ने सोच आएँ। त्यसपछि गाउँछु भनेर गाएँ, तर जे सोचेर गएको थियो त्योभन्दा राम्रो भइदियो क्या।
अनि तपाईँले दोहोरी साँझमा त्यत्रो धेरै मान्छेहरूको अगाडि गाउँदा चाहिँ तपाईँलाई डर नहुने? स्टुडियोमा त खासै दुई तिनजना भन्दा त मान्छे हुँदैन, अनि त्यहाँ चाहिँ किन डराउनु भयो खास?
यस्तो दोहोरी साँझमा भनेको त्यो दोहोरी छिर्ने साँझ छिर्ने बित्तिकै छुट्टै फिल हुन्छ क्या, छुट्टै अनुभव हुन्छ, आनन्द हुन्छ। त्यसपछि मैले यहाँ गीत गाउनुपर्छ, दोहोरी हो, जसरी नै दोहोरी गीत गाउनु भनेपछि मलाई डर लाग्दैन कि। तर त्यहाँ छिरिसकेपछि एउटा के भयो भने एउटा एल्बममा स्वर भर्ने भएपछि स्टुडियोमा गएर कस्तो आउँछ होला स्वर, बा नराम्रो हुन्छ कि बिग्रिन्छ कि कतै, अब एकचोटि एल्बममा स्वर भरेपछि राम्रो आएन भने कसैले केही भन्छ कि, त्यो मनमा के त्यस्तो सोचेर होला सायद डर लाग्यो।
तपाईँलाई सुरुमा स्टुडियो पुर्याउने वातावरण चाहिँ कसले मिलाइदिनु भयो?
फर्स्ट एल्बम गर्दाखेरि बाबु कृष्ण परियार उहाँले नै मलाई स्टुडियोसम्म लानुभएको थियो।
हजुर, हाम्रो कुराकानीलाई यहीँ रोकेर हामी चाहिँ विश्रामतर्फ जानुपर्ने बेला भएको छ। आदरणीय दर्शक महानुभावहरू, हाम्रो कुराकानीलाई यहीँ रोकी हामी छोटो विश्रामतर्फ जान्छौँ। विश्रामपछि हामी आउने नै छौँ। अहिलेको लागि यो छोटो विश्राम।
सुनेका र देखिएका सबै घटना सत्य नहुन सक्छन्। तिनै घटनाको गहिराईमा पुग्ने हाम्रो कोसिस जारी छ। क्राइम डायरी मात्र नाइस टेलिभिजनमा।
देश विकास गर्ने मुख्य योजनाकारहरू। अहिलेको स्मार्ट सिटी, भ्रष्टाचारको गहिराई, आखिर कहिलेसम्म?
कहिलेसम्म हामी चुप लागेर बस्ने सोझा साझा जनताहरू? समाजलाई भ्रष्टाचार मुक्त बनाई समृद्धि र शान्तिमय राष्ट्र बनाउन यो कार्यक्रमले टेवा पुर्याउनेछ। यो कार्यक्रम हो
जनताको अधिकार।
यो छोटो विश्रामपछि फेरि पनि तपाईँलाई स्वागत गर्न चाहन्छौँ। भर्खरै मात्र हेर्दै हुनुहुन्छ भने नाइस टेलिभिजनको प्रस्तुति कार्यक्रम गामबेसीका भाकाहरू हेर्दै हुनुहुन्छ। आजको हाम्रो बसाइमा चर्चित लोक तथा दोहोरी गायिका निशा गुरुङ हुनुहुन्छ। आजको हाम्रो अतिथिको रूपमा गीत सङ्गीतमा लागिराख्नु भएको छ।
हजुर।
स्टेज प्रोग्रामहरू कतिको जानुभएको छ?
स्टेज प्रोग्रामहरू छोटो समयमा नि प्रायःले बोलाउनुहुन्छ। 2 वर्षको अन्तरा 2 वर्ष भयो होइन यो फिल्ममा काम गरेको, तर धेरै स्टेज प्रोग्रामहरू गइसकेको छु।
विदेशतिर चाहिँ जानुभएको छैन?
मेरो विदेश भयो, विदेश चाहिँ छैन, गएको चाहिँ छैन, जाने इच्छा चाहिँ छ।
जे होस्, जाने इच्छा चाहिँ छ। प्राय यो लोकसङ्गीत क्षेत्रमा, नेपाली गीत सङ्गीत क्षेत्रमा लाग्ने कलाकारहरू चाहिँ विदेश जाने एकदमै रहर गर्छ कि, त्यो खास कारण चाहिँ के हो?
त्यो त अब यस्तो होला, बाहिर गएपछि यहाँभन्दा बाहिर राम्रो हुन्छ कि, अब एउटा घुम्न पनि हुन्छ होइन, एक त त्यहाँ पारिश्रमिक पनि धेरै हुने, लाइफ सेटल हुन्छ कि भनेर बाहिर जान्छ धेरै जसो कलाकार।
तपाईँ चाहिँ के कारणले जान खोज्नु भएको छ?
म चाहिँ यस्तो जस्तो एउटा साङ्गीतिक क्षेत्रमा लागिसकेपछि अलिकति राम्रो हुन्छ कि भनेर बाहिर जाने होइन। बाहिर गएर मेरो पनि त्यही हो, एउटा लाइफ सेट हुन्छ कि आफ्नो जीवन तैपनि अलिकति राम्रो हिसाबले तैपनि बाहिर गएर अलिकति धेरै धेरै मान्छेहरूले चिन्छ कि झनै राम्रो हुन्छ कि एउटा त्यस हिसाबले जाने हो।
तपाईँलाई कतिको खुसी लाग्छ? कति सङ्घर्ष गरेको दाइ दिदीले त अहिलेसम्म यति धेरै गीत गाउनु भएको छैन।
खुसी लाग्छ, यति वर्षको अन्तरालमा पनि धेरै दर्शक श्रोताहरूले चिन्नु मौका पायो, खुसी लाग्छ।
गीत सङ्गीत क्षेत्रमा लाग्नको लागि चाहिँ आफ्नो आफन्तहरू पनि हुनुपर्छ है भन्ने कुरा सुनिन्छ।
हजुर,
तपाईँको चाहिँ आफन्तहरू कोही हुनुहुन्छ कि हुनुहुन्न यो क्षेत्रमा?
मेरो यो क्षेत्रमा भन्नै पर्दाखेरि मेरो सुरुवातको सबै यही क्षेत्रमै थियो कि। जस्तो ड्याडी, मेरो ड्याडी टिचर हो, अनि टिचर जस्तो सङ्कटकालको बेलामा म भर्खर हामी बच्चै थियौँ कि, बच्चै थियौँ।
हजुर।
टिचर त्यतिखेर भनेको एउटा द्वन्द्वकालमा टिचरहरूलाई घर बस्ने ऊ थिएन कि, घर बस्न वातावरण थिएन कि, जस्तो आएर लिएर जाने कतिपय गायब गरिदिनु भयो। मेरो पुस्तै सबै अहिले सबै हराउनु भयो कि त्यस्तै। अनि ड्याडीलाई पनि त्यो डरले ड्याडीले टिचर छोडेर 2 वर्ष काठमाडौँ आएर बस्नुभयो होइन। अनि ड्याडी पनि दोहोरी साँचमै काम गर्नुभयो। ड्याडी पनि गायक हो, ड्याडीले पनि 2टा एल्बम निकाल्नु भएको छ।
हजुर, नाम चाहिँ?
ड्याडी त झन् नारायण गुरुङ, सायद सबैले प्रायः दर्शक श्रोताहरूले चिन्नुहुन्छ होला, प्रायः पुरानो धेरै पुरानो कलाकारहरूले प्रायःले चिन्नुहुन्छ। यति खुसी लाग्छ कि मलाई कतै गएर कसैले भेटिहाल्यो भने, आफूभन्दा अग्रज दाइ दिदीले भेट्यो भने कसको छोरी हो भने नारायण गुरुङको हो भने नि, नारायण गुरुङको छोरी तिमी भन्छ कि मलाई। यति चाहिँ खुसी लाग्छ कि ड्याडीको नामबाट, मेरो नामबाट भन्दा पनि ड्याडीको नामबाट धेरैजनाले चिन्नुहुन्छ कि मलाई। 2 वर्ष यही साङ्गीतिक क्षेत्रमा सङ्घर्ष गर्नुभयो ड्याडीले नि।
हजुर।
त्यसपछि फेरि ड्याडी आफ्नै पढाइ टिचरमै गाउँ फर्किनु भयो।
आफ्नो छोरीले पनि धेरै पढेर यही पेसामा लाग्दै हुन्थ्यो भनेर चाहिँ कहिले भन्नु भएन?
ड्याडीको सोच चाहिँ त्यही, ड्याडीको सोचै त्यही थियो, साङ्गीतिक क्षेत्रमा नलाग नानी। पहिला त त्यति राम्रो थिएन साङ्गीतिक क्षेत्र होइन, पहिला चाहिँ मतलब अब पारिश्रमिकहरू थोरै हुन्थ्यो, अहिले चाहिँ पारिश्रमिक धेरै छ, विकृति नै त्यही अनुसार छ कि यो फिल्डमा। ड्याडीले चाहिँ मलाई नराम्रो हुन्छ, नराम्रो छ यो फिल्ड भनेर नलाग भनेको होइन होइन।
हजुर।
उहाँले चाहिँ के भन्नुभएको भने एउटा पढाइ हो, पढाइ छोडेर यो फिल्डमा नजाऊ, तिमी भनेको पढ्नुपर्छ भन्नुहुन्थ्यो। तर पछि ड्याडीले सपोर्ट गर्नुभयो, लाग यस्तो उस्तो भन्नुभयो। अनि पछि एल्बम निकाल्ने बेलामा मैले एल्बम नगर्ने भन्दाखेरि ड्याडीले होइन एल्बम त गर्नै पर्छ, ड्याडी आफैले हो कि मलाई एल्बम गर्नुपर्छ गर भनेको।
जे होस्, निशा गुरुङबाट चाहिँ घर परिवार होइन, अनि गाउँघरको अनि इष्टमित्रहरू सबै खुसी हुनुहुन्छ।
अहिले चाहिँ खुसी हुनुहुन्छ। पहिला पहिला त गाली गर्नुहुन्थ्यो होइन, योभन्दा 1 वर्ष अगाडिसम्म पनि गाली गर्नुहुन्थ्यो कि छोड यो फिल्ड छोड, पढाइलाई निरन्तरता देऊ भने। कस्तो भयो भने छोड्नै सकेन कि मैले यो फिल्ड, जुन नसा बसिसक्यो नि जस्तो छोड्नै सक्दैन। जस्तै एक दिन कतै प्रोग्राममा गएर आयो, जस्तो प्रोग्राममा बाहिर स्टेज प्रोग्राममा जान्छु नि, अनि काठमाडौँ आइसकेपछि घरमा बस्नु मन लाग्दैन कि, गएँ दोहोरी साँझ गएँ भने जस्तो आफ्नो ड्युटी नभए पनि जाऊँ न घुम्न, कहिले त माइन्ड फ्रेस नै हुन्छ, कति ड्युटी मात्रै गर्नु भन्ने हुन्छ नि, जान्छु के।
अनि तपाईँ आफूमा चाहिँ कतिको खुसी हुनुहुन्छ आज यो स्थानमा हुनुहुन्छ?
खुसी नै छु, जुन ठाउँमा छ अहिले, जुन सबैको दर्शक श्रोताहरूको माया पाएको छु, सबैले चिन्ने मौका पाएको छु, एकदम खुसी छु।
सुरु सुरुमा स्टेज प्रोग्रामहरूको लागि जाँदाखेरि तपाईँ आफूले मलाई बोला भन्नुभयो कि उहाँहरूले नै बोलाउनु भयो कि कसरी?
मैले त त्यस्तो मलाई बोलाउनुपर्छ भनेर त भनेन होइन। कतिपय अब चिनजानको अङ्कलहरूले सुरुवातमा मलाई स्टेज प्रोग्राममा चढाउनु भएको चाहिँ पृथ्वी गुरुङ दाइले हो, हाम्रै गोर्खाकै हुनुहुन्छ दाइ पनि होइन। अनि दाइले मलाई कल गरेर भर्खर स्टेज प्रोग्राममा नानी स्टेज प्रोग्रामको लागि गोर्खा जस्तो हाम्रो लोसारको कार्यक्रम थियो कि गोर्खा बजारमा, पुसको बेला 15 पुस गुरुङहरूको लोसार हुन्छ नि, त्यतिखेर पृथ्वी गुरुङ दाइले लोसारको कार्यक्रम छ नानी, गुरुङ केटी चाहिएको छ, तिमी जान्छौ भन्यो।
हजुर।
अनि मलाई स्टेज प्रोग्राम त कहिले पनि गर्थेन नि त, जान्थेन नि त, त्यत्रो अगाडि कसरी गाउने जस्तो डर हुन्थ्यो कि। अनि मैले सोच्थेँ कसरी गर्ने होला भने, अनि पछि मैले ओके दाइ भने होइन, अनि दाइले लिएर जानुभयो कि। त्यहाँबाट त्यसपछि दाइले अनि थुप्रै दाइहरूले सबैजनाले सपोर्ट गर्दै गर्नुभयो। सुरुवातमा स्टेज चढ्दा त धेरै दर्शक देख्ने होइन, के भनेर गाउने होला, कसो भनेर गाउने होला, एकदम डर हुन्थ्यो कि। अनि ट्र्याकमा गाउँदा नि कहिलेकाहीँ तलमाथि हुन्थ्यो कि ट्र्याक, ला बिगाऱ्यो अब के भन्ने होला भन्ने हुन्थ्यो होइन। पहिलोचोटि त डर थियो, त्यसपछि त बानी हुँदो रहेछ, अहिले त बानी छ।
सुरुमा जाँदा तपाईँ फ्रीमा जानुभयो कि शुल्क?
फ्रीमा त म हिँडेन सुरुमै, पारिश्रमिक दिनुभयो, किनभने एउटा कलाकार भइसकेपछि आफ्नो दुःख हुन्छ होइन।
भनेपछि सुरुबाट नै पारिश्रमिक लिनुभयो।
सुरुवातबाट नै पारिश्रमिक हो।
अहिले निशा गुरुङलाई स्टेज प्रोग्रामको लागि बोलाउनु पर्यो भने चाहिँ कति जति लिनुहुन्छ? यसो हाम्रो दर्शक श्रोताहरूलाई पनि जानकारी गराउनु न।
होइन, यति उति चाहिँ नभन्नु होला।
होइन, अलिकति सजिलो हुन्छ नि त उहाँहरूलाई पनि, कार्यक्रम गऱ्यो भने म निशा गुरुङलाई बोलाउँछु है, कति होला भन्ने उहाँहरूलाई पनि कौतूहलता हुनसक्छ नि त।
होइन, यस्तो यति उति भनेर त किन तोक्नु होइन, प्रोग्राम कार्यक्रम अनुसार दिन अनुसार होइन, जस्तो अब बाटो अनुसार कति टाढा छ, कति दिन लाग्छ, कसरी जाने हो, कुन कार्यक्रम हो, त्यो अनुसार लिन्छु कि।
अहिले जे होस् खुलाउन चाहनुहुन्न, यति लिन्छु भनेर।
खुलाउन चाहिँ होइन, यस्तो हो फेरि अब रेट छैन कि यति नै लिन्छु त कसरी भन्नु होइन, भन्न चाहिँ नमिल्ला।
लाइभ दोहोरी गाउँछु भन्दै हुनुहुन्छ, प्रतियोगितातिर कतिको सहभागी हुनुभएको छ?
हजुर, प्रतियोगितातिर त म सहभागी भएको छैन।
जस लाइभ दोहोरी गाउँदा गाउँदै होइन, त्यस्तो त्यो कुनै कुनै विकृति आउने खालको कुनै शब्दहरू हुन्छ नि, त्यस्तो अब अहिले यो पछिल्लो समय चाहिँ दोहोरीलाई फोहोरी बनाइन्छ भन्ने छ, तपाईँले चाहिँ अहिलेसम्म त्यस्तो रूपले त्यस्तो तरिकाले गाउनु भएको छ कि छैन?
हजुर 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 हजुर। यस्तो हो, त्यो दोहोरी गाउँदा गाउँदा दोहोरीलाई जता लग्यो त्यतै जान्छ क्या दोहोरी भनेको त होइन। अब गाउँ गाएकै छैन भन्न त मिल्दैन।
हजुर।
कतिपय अब गेस्ट, हाम्रो गेस्टहरू कतिपय त्यस्तै हुन्छ क्या, कतिपय गेस्टहरूलाई त्यस्तो गीत मात्रै मनपर्छ। अहिले भन्ने हो भने मान्छेलाई जस्तो हामीले इन्डाइरेक्टली हामीले कुरा गर्दा गीत गाउँदाखेरि हामीले इन्डाइरेक्टली गाउँछ, तर मान्छेको सोच अर्को हुन्छ कि, तर हामीले नराम्रो भनेर गाएको त होइन नि त त्यो त। जस्तो दोहोरीलाई हामीले टुक्का गाँच्दाखेरि जस्तो अब हामीले यस्तो गर्छु उस्तो गर्छु भनेर गाउँदाखेरि त्यो मान्छेको सोचाइमा भर पर्ने कि, हामीले त इन्डाइरेक्ट डाइरेक्ट त भनेको छैन त, इन्डाइरेक्टली गाएको छ नि त।
हजुर।
त्यसलाई गाउँदाखेरि दुईवटा सोच्दाखेरि दुईवटा शब्द लाग्छ कि, एउटा नराम्रो तरिकाले सोचे नराम्रै हुन्छ, राम्रो तरिकाले सोचे राम्रै हुन्छ।
हजुर।
तर गाएको छु यस्तो अब जस्तो अब तिमीले यस्तो ऊ भइरहेको छैन यता जस्तो अब कुराहरू हरेक कुराहरू आउँछ नि त, नामहरू लिएर गाउँछ के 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 त्यस्तै नराम्रो शब्दहरू युज हुन्छ होइन, तर इन्डाइरेक्टली रूपमा के, डाइरेक्टली त गाउनु मिल्दैन होइन। डाइरेक्टली गायो भने त हामी एउटा कलाकार भएर आफैले त्यसरी गायो भने त आफ्नो स्थान हुँदैन नि त।
विशेष गरेर कस्तो खालको गीत चाहिँ तपाईँ बढी गाउनुहुन्छ?
म त दोहोरी नै धेरै गाउँछु।
भन्नाले अब हुन्छ नि दोहोरीमा पनि माया प्रेमको बारेमा।
मलाई चाहिँ धेरै जसो गीतहरू बिछोडको मनपर्छ होइन, बिछोड र ठट्यौली टाइपको के, जस्तो बिछोडको गीतहरू खै के भयो होइन, मलाई त्यो बिछोडको गीतहरू चाहिँ एकदम मनपर्छ क्या। अनि ठट्यौली टाइपको भन्छ नि जिस्केर गाउने, त्यस्तो चाहिँ मनपर्छ त्यो।
एल्बमहरू हेर्दाखेरि चाहिँ तपाईँले बढी मौलिक गीतलाई चाहिँ प्राथमिकता दिनुभएको छ।
मेरो अब सुरुवातमा नै मैले सालैजो गरेँ कि, मैले दोहोरी गर्ने भन्थेँ होइन, म सालैजो गर्छु। एउटा सालैजो भनेको त हाम्रो कल्चरको रीतिथिति, हाम्रो गुरुङहरूको एउटा चलिआएको हो परम्परामा होइन, यो गीत गर्छु भनेर मैले सुरुवातमै आफ्नै सालैजो गरेको।
कहिलेकाहीँ यताउति विकृति खालको गीत आइराख्दाखेरि तपाईँलाई कहिलेकाहीँ यो मौलिकता अनि यो मौलिक हराउँछ जस्तो त्यस्तो लाग्दैन?
हजुर, यस्तो हो, मान्छेले विकृतिको गीतहरू आए पनि धेरै त्यो भए पो होइन, मौलिकता त हराउनु त हराउँछ होला होइन, तर हाम्रो पहिलाको भन्दा धेरै घटेको के अहिले त।
हजुर।
अचेल त गीत नै जस्तो नि बजारमा आउँछ, जस्तो पनि आइदिन्छ बजारमा, तर कतिपय गीतहरूले त्यो गीतलाई पछाडि पारेको छ कि, जस्तो अहिले गलबन्दी,
हजुर।
सालको पातको लालुमै, यिनीहरूले धेरै पछाडि छ नि त त्यस्तो गीतहरू। तर एक दुईवटा नराम्रो गीत आउँदैमा मौलिकपन घट्छ, हाम्रो नराम्रो हुन्छ जस्तो चाहिँ लाग्दैन।
तपाईँलाई चाहिँ के लाग्छ, यो क्षेत्रमा चाहिँ नयाँपन ल्याउनुपर्छ, नयाँपन ल्याइसकेपछि मौलिकता चाहिँ हुनुहुन्न भन्ने लाग्छ कि नयाँपन सँगसँगै मौलिकतालाई पनि प्राथमिकता दिनुपर्छ?
होइन, यस्तो हो, मौलिकता घटाएर हामीले आफ्नो परम्परा अनुसार आफ्नो जुन पहिलाको रीतिरिवाज मौलिकतालाई हटाएर हाम्रो नयाँपन ल्याउँछु भन्ने, नयाँपन सँगसँगै मौलिकतालाई पनि लानुपर्छ कि, दुईटालाई बराबर गरेर लग्यो भने चाहिँ यो फिल्ड राम्रो हुन्छ होला, साङ्गीतिक फिल्ड जस्तो लाग्छ।
तिजको गीत गर्ने सिलसिलामा हुनुहुन्छ कि
तिजको गीत गर्छु भन्ने चाहिँ छैन, तर जे होस् राम्रो पाएर राम्रो लय शब्द पायो भने चाहिँ गरिन्छ कि, तर अहिलेसम्म चाहिँ गर्छु भन्ने सोच चाहिँ छैन।
तपाईँ आफैले चाहिँ गर्नुहुन्न?
म आफै चाहिँ गर्दिनँ होला सायद। मलाई तिजको गीत मन त पर्छ होइन, तर खासै तिजको गीत नि अहिले हाम्रो मौलिकपन छैन कि, जस्तो पनि छ नि त तिजको गीतहरू होइन, तिज आउन त अझै बाँकी नै छ नि त।
पहिले पहिलेको गीतहरूमा चाहिँ गाउँघरमा सासू बुहारीको झगडा होइन,
सासू झगडा हुन्थ्यो। अहिलेको गीतहरूमा त केटाकेटी लभ परेर छुटेको, बिछोड भएको, यसरी धोका दिएको, उस्तो भएको, त्यो मात्रै हुन्छ प्राय होइन।
त्यो चाहिँ अब के लाग्छ तपाईँलाई, त्यस्तै माहौल भएर त्यस्तो गीत आयो कि के लाग्छ?
यस्तो हो, जे माग्यो समयले समय अनुसार चलेको होला त्यस्तो लाग्छ मलाई त। अब नराम्रो भन्न त मिल्दैन, तर अहिले जुन छ नि वातावरण त्यही अनुसार त होला नि, जस्तो समयले माग्यो त्यस्तै गीत आउने हो।
हजुर,
अब के भन्नु।
जस तपाईँलाई तिज गीतप्रति चाहिँ त्यति रहर छैन,
हजुर, मलाई त्यति इन्ट्रेस्ट चाहिँ रहर चाहिँ छैन तिज गीतको। एउटा राम्रो मौलिकपनको गीत पायो भने चाहिँ गरिन्छु, जस्तो जस्तो पाए गर्नु नि भएन। गीत भनेको एउटा सोचेर गर्नुपर्छ। हाम्रो लगानी अहिले चाहिँ के भन्छ नि, यो साङ्गीतिक फिल्ममा लगानी धेरै छ कि, एउटा सानो भिडियो गर्नु पऱ्यो भने 2 लाखदेखि उँभो लगानी गर्नुपर्छ सबै। अब
तिमी लगानी गर राम्रो भिडियो गरिदिन्छु भन्ने कोही त्यस्तो हुनुहुन्छ कि हुनुहुन्न? त्यस्तो भन्नुहुन्छ कि हुन्न हजुरलाई?
हुन्छ कतिले गीत गर लगानी गर, यस्तो गीत छ राम्रो गीत छ गरौँ न भन्ने नै हुन्छ होइन। तर जस्तो पाए त्यस्तै गीत गरेर जो पाए त्यही मान्छेसँग चाहिँ गरिन्न। अलि खर्च गरिसकेपछि राम्रै तरिकाले राम्रै मान्छेसँग गर्दा राम्रो हुन्छ नि त।
अनि गीत सङ्गीतमा लागिराख्नु भएको छ, भोलिको दिनहरूमा यस क्षेत्रलाई अँगालेर अगाडि बढ्नुहुन्छ कि अरू केही सोच्नु भएको छ कि?
मेरो सोच केही नै छैन, यही क्षेत्रलाई अँगालेर यही क्षेत्रमा केही गर्छु भनेर त पढाइ ब्याक गरेर आएको, अब यही क्षेत्र नै छोडेर त
यस क्षेत्रले तपाईँलाई बाँच्न दिन्छ?
यस्तो हो। अब गाह्रो त धेरै गाह्रो छ यो क्षेत्रमा होइन। चल्नु सकेर आफूले गर्नु सके, आफूले मेहनत दिनु सके त्यही अनुसारको पारिश्रमिक हो नि त होइन। आफ्नो मेहनत अनुसार भोलि बाहिर गयो भने राम्रो छ नि त कलाकारहरूलाई त। बाहिर एकचोटि बाहिर परिसकेपछि कलाकारलाई धेरै राम्रो छ, तर आफूले जति आफूले दिनु सक्यो त्यति उनीहरूले हामीलाई दिने हो नि त। त्यही भएर सायद राम्रो गऱ्यो भने बाँच्न सकिन्छ, अब त्यतिकै नयाँ होस् भनेर टाइमपासको लागि गर्ने हो भने चाहिँ सकिँदैन।
लोकसङ्गीतमा लागिसके पछाडि लाइभ दोहोरीहरू गाई हिँडेर, स्टेजमा गाई हिँडेर मात्रै हुन्छ कि एल्बमै अनिवार्य छ?
एल्बम त गर्नैपर्छ यो फिल्ममा लागेपछि। स्टेज मात्रै गाएर लाइभ दोहोरी मात्रै गाएर नि हुँदैन होइन। हुन त कतिपय कलाकारहरू स्टेजमा मात्रै गएर लाइभ दोहोरी मात्रै गाएर नि चिनेको धेरै कलाकारहरू छ होइन। एल्बमै बिनाको नि धेरै माथि पुगेको कलाकारहरू छ। तर मलाई जहाँसम्म लाग्छ एल्बम चाहिँ चाहिन्छ आफ्नो। जस्तो आफू स्टेज चढिसकेपछि अर्काको एल्बम गाएर त राम्रो हुँदैन क्या, आफ्नै गाउनु पाएको त्यो हो अँ भन्नुहुन्छ। जस्तो अर्काको गीत गाएर त हाम्रो खासै हाम्रो ऊ चाहिँ हुँदैन जस्तो लाग्छ कि। एल्बम चाहिँ चाहिन्छ, जसरी नि जस्तो कलाकारले नि एउटा एल्बम चाहिँ गर्नैपर्छ कि आफू कलाकार हुँ भनेर चिनाउनको लागि एउटा एल्बम चाहिन्छ, अनिवार्य चाहिन्छ।
लगानी गरिदिन्छु तिमी गीत गाऊ भनेर चाहिँ कसैले भन्नुभएको छ कि छैन?
भन्नुहुन्छ होइन, मान्छेले लगानी गर्छु भनिसकेपछि कुन हिसाबले भनेको छ त उहाँले, राम्रो तरिकाले सोचेर भन्यो कि अथवा उसले अर्कै तरिकाले सोचेर भन्यो कि आफूले बुझ्नुपर्छ कि। भन्नुहुन्छ नि म लगानी गरिदिन्छु यस्तो उस्तो त भन्नुहुन्छ, तर खासै मैले मेरो एल्बमहरूमा खासै लगानी चाहिँ मेरो आफै हो। मेरो दाइले सबभन्दा धेरै सपोर्ट गर्नुहुन्छ। मेरो दाइ भनेर आफ्नै दाइ चाहिँ छैन, मेरो ठुलो बाबाको छोरा सुमन गुरुङ, उहाँले आफै दाइले धेरै सपोर्ट गर्नुहुन्छ।
हजुर हजुर।
मेरो प्रायः गीत दाइले नै लगानी गर्नुभएको छ।
अन्तमा के भन्न चाहनुहुन्छ?
अन्त म सबैजना दर्शक श्रोताहरूलाई माया गरिदिनु भएको छ, अझै धेरै माया गर्नुहोला। निशा गुरुङ भनेर सबैले चिनिदिनु भएको छ। अझै धेरै श्रोताहरूको मनमुटुमा बस्न सफल होस्, अझै राम्रो राम्रो गीतहरू, अझै राम्रो एल्बमहरू, यहाँहरूको जति यहाँहरूको माया पायो त्यति राम्रो गीतहरू लिएर आउनेछु। आगामी दिनहरूमा पनि यसरी नै सपोर्ट अनि साथ दिनुहोला भन्न चाहन्छु।
हस्, हाम्रो निम्तालाई स्वीकार गरेर व्यस्तताको बावजुद पनि यहाँ आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हजुर, हजुरलाई पनि धेरै धेरै धन्यवाद। नाइस टेलिभिजन सबैजना फ्यामिलीलाई धन्यवाद दिन चाहन्छु। आज यो ठाउँमा आएर यो भालाकुसारी गर्ने मौका दिनुभयो। थोरै भने नि साङ्गीतिक क्षेत्रमा कसरी के सबै भन्ने एउटा आफ्नो मनको बहाव पोख्ने ठाउँ दिनुभयो। यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, विशेष गरी पवित्राजी तपाईँलाई।
हस्, आदरणीय दर्शक महानुभावहरू, उहाँ हुनुहुन्थ्यो आजको हाम्रो अतिथि कलाकार लोक तथा दोहोरी गायिका निशा गुरुङ। उहाँसँगको कुराकानी राख्दा राख्दै हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा आइसकेका छौँ। कार्यक्रमबाट जानुपर्छ, जानुभन्दा अगाडि आजको हाम्रो अतिथि कलाकारलाई हाम्रो निम्तालाई स्वीकार गरेर आइदिनु भयो, उहाँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। एक घन्टाको बसाइसम्म देश तथा विदेशमा रहेर हामीलाई हेरेर साथ दिनुभयो तपाईँ सम्पूर्ण सम्पूर्ण दर्शक महानुभावमा धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु।
हामीले बजाउने त्यो समयमा तपाईँले हेर्न भ्याउनुहुन्न भने तपाईँले युट्युबमा नाइस टेलिभिजनमा गएर पनि तपाईँले हामीलाई कार्यक्रम गामबेसीका भाकाहरू हेर्न सक्नुहुनेछ। यदि सल्लाह सुझाव प्रतिक्रियाहरू केही दिन चाहनुहुन्छ भने गामबेसीका भाकाहरूको पेजमा गएर पनि तपाईँले सल्लाह सुझाव प्रतिक्रिया दिन सक्नुहुनेछ। भोलिको बसाइमा फेरि पनि नयाँ कलाकारको साथमा आउने बाचा गर्दै आजको गामबेसीको भाकाहरूको बसाइबाट म पवित्र आले पनि आज्ञा चाहन्छु। तपाईँको बाँकी पल शुभ रहोस्, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, तर नाइस टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।